नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के पस्किन चाहन्छु भने, अब हेर्नुहोस्, देशमा वडा स्तरदेखि लिएर देश स्तरसम्मका समाजसेवी राजनीतिक हुन्छन्। टोल, गाउँ, वार्ड, गाउँपालिका, नगरपालिकामा सानोदेखि लिएर मझौला ठुला घटनासम्म क्रमशः हुँदै जान्छन्। त त्यो चाहिँ समाजमा वार्डमा रहेकै समाजसेवीहरू अब नेताहरूले गरी मिलाउँछन्। सबैमा गृहमन्त्री प्रधानमन्त्रीको आवश्यकता पनि पर्दैन। त्यस्तै गरेर अब त्यसमा हामी स्वतन्त्र हुन्छ। हामी आफ्नो गाउँ वडामा मिलाउनको लागि हामीलाई अनुकूल वातावरण बनेको हुन्छ, बनाउनु पनि पर्छ र मिलाउँदै पनि गएका छौँ। त्यस्तै गरेर चाहिँ देशमा जुन सुनसरी जिल्लाको देवानगञ्जमा जुन ठुलो घटना घट्यो, जो आज अन्त्येष्टि भयो, त त्यसलाई चाहिँ अब त्यो घटना पछाडि को राष्ट्रिय अन्तर्राष्ट्रिय जातीय अन्तर्जातीय के रहेछ भन्ने कुरो यो मुद्दा राष्ट्र भइसकेपछि अब टोल गाउँको मानिसले यसलाई चाहिँ अब मिलाउने कार्य होइन, यो राष्ट्रको जिम्मामा गयो, जहाँ गृहमन्त्रीजी आउनुभयो। अब डिआइजी एसपी जस्ता देशका हैसियतहरू जुन यहाँ पदार्पण गर्नुभयो र उहाँहरू समिति पनि बनिसकेको छ। यदि सरकारले दोषी पत्ता लगाउनको लागि कुनै अब अनुसन्धान कारवाही गर्छ भने त तीहरूलाई चाहिँ अब अरूले बिथोल्ने, डिस्टर्ब गर्ने गर्नु चाहिँ यो एउटा अपराध हो, नराम्रोपना हो। त्यसलाई चाहिँ हामी सबै समाजसेवी अब लोकतान्त्रिक गणतान्त्रिक जति पनि परिपाटीका छौँ सबैले अनुकूल वातावरण बनाइदिनुपर्छ। अब होइन, अब सरकारले अब पत्ता लाउँदैछ, यता गल्ती देखायो उता गल्ती देखायो, फेरि नारा जुलुस गर्दै अर्कोलाई उचाल्यो अर्कोलाई उचाल्यो, यस्तो काम गर्यो भने हाम्रो देशमा चाहिँ बिल्लीबाटको वातावरण आउँछ। यस्तो चाहिँ गर्नु हुँदैन। र सम्पूर्ण राजनीतिक दल समाजसेवीहरू अब यो 3-4 महिना भयो सरकार सम्हालेको, अब तिनीहरूको अनुभव भनेको 35 वर्षको सरकारले जे गर्यो त्यही त्रुटि अध्ययन गर्दै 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 जाँदा कसरी अब आयोग गठन गरिन्थ्यो, अनुसन्धान समिति बन्थ्यो, त्यही अनुसारको छन् र अहिलेसम्म गरेका कामहरू सराहनीय नै छन्। अब सबै नभए पनि अब धेरै जसो चाहिँ राम्रै गरेका छन्। यसमा चाहिँ सरकारले अब दोषी पत्ता लगाई न्यायको चाहिँ पत्ता लाउने जिम्मा जहाँ सारा जनताले दिएको छ, जनतालाई पत्यार पनि लागेको छ। र यसमा वास्तवमा हाम्रो जनताहरूको पनि यहाँ भुइँमा आवाज छ भने, माग छ भने नेपालमा जति पनि स्कुल कलेजहरू छन् त्यसमा इँटा इँटाको हिसाब चाहिँ सरकारको लेखा शाखामा हुनुपर्छ। लेखा के अरे अब त्यसमा चाहिँ महालेखा परीक्षणमा वा अडिटको कार्यालयमा यसको रेकर्ड हुनुपर्छ, सरकारसँग हुनुपर्छ। कतिवटा भवन छन्, कति एक वर्षमा निकासा आउँछन्, जस्तै स्कुल कलेज सरकारीमा जुन एक सालमा कति करोड निकासा आउँछ, त्यो खर्च कति भयो, बाँकी कति छ, त्यहाँ सरकारको अडिट आएर अडिटिङ गर्छ। त्यहाँ यसो भयो भने त्यहाँ अब गल्ती गर्नेको जवाब चाहिँ सम्बन्धित कार्यालय प्रमुखले दिनुपर्छ, त्यो हुनुपर्छ। मदरसामा टिचर या जति पनि अब एक्सपर्टहरू छन् त्यो सम्पूर्ण नेपाली नागरिक हुनुपर्छ। मुसलमानहरू नै हुन्, त्यहाँ मुसलमानहरू नै हुन्छन्, तर नेपाली नागरिक हुनुपर्छ। त्यहाँ कतिजना छ रजिस्टरमा हाजिरी हुनुपर्छ, त्यसको रेकर्ड माथि मन्त्रालय शिक्षा मन्त्रालयसम्म चाहिँ जाने गर्नुपर्छ। जसरी हाई स्कुलमा मावि उच्च माविमा हुने गर्दछन् त्यो अनुसारको गरिदियो भने अनि हाम्रो देश वारपार के अरे छर्लङ्ग हुन्छ, ट्रान्सप्यारेन्सी हुनुपर्छ। अब कुनै एकजनाको एकतन्त्री तानाशाही कहीँ पनि चल्न दिनु हुँदैन। यो सरकारको पुरुषार्थ हुनेछ। विगतका दिनहरूमा 35 वर्षमा गरिएन, राजाको पालामा पनि गरिएन। राजाको पालामा त जे जसो गरेर भए पनि देश चलाउनु छ, के मतलब भित्र जेसुकै भए पनि यो उति नै खेरदेखिको। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइले यसमा चाहिँ सरकारलाई वातावरण दिनुपर्छ।
उहाँले चाहिँ राम्रोभन्दा राम्रो इन्साफ गर्न उहाँ सफल होस्। अब दोषी को रहेछ, पत्ता लगाई चाहे हिन्दू भए पनि हिन्दूलाई नै दण्ड दिने, मुस्लिम भए पनि मुस्लिमलाई नै दण्ड दिने, यो चाहिँ गरिदिनु हुनको लागि सम्पूर्ण नेपाली जनताको अनुरोध छ। धन्यवाद।